ए भाइ, के भयो भने? के भयो? बत्ती के भयो भने?
बेलुका भएपछि जहिले बत्ती गएको छ, गएको छ, यस्तो पारा हुन्छ। कति फोन गर्यो तपाईँलाई? फोन गर्यो, फोन उठाउनु छैन। मेरो मोबाइलमा कति पैसा सकेछ थाहा छ? यस्तो पाराले हुन्छ? होइन, दुनियाँका घरमा रात परेपछि झिलिमिली हुन्छ, मेरो घरमा चाहिँ तरुलले आँखा झिम्का जस्तो झ्याप्प झ्याप्प बत्ती जान्छ। यस्तो पारा के हो?
भनेपछि तपाईँको घरमा बत्ती झ्याप्प झ्याप्प गयो होइन? तपाईँले कहिले आफ्नो मिस्टेक देख्नु भएको छ? बत्ती किन गइरहेको छ थाहा छ तपाईँलाई? यो के हो? यो खम्बा हो। यो माथि के हो? यो सबै तार हो। यसरी यो खम्बामा तारमा यस्तो हरियो परियो यो घिरौला सिरौला सिमी फर्सी के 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 यो लगाउने चिज हो भन्नुहोस् त। तपाईँको घरमा त बत्ती मात्र गएको रहेछ, धन्न ठुलो क्षति हुन पारेनछ भन्नु त। यसले गर्दाखेरि यहाँबाट करेन्ट सर्ट भएको भए यहाँ तपाईँको घरमा त तपाईँलाई क्षति हुन्थ्यो हुन्थ्यो, यहाँ बाटो हिँड्ने मान्छेलाई सुद्धा कति अप्ठ्यारो पर्थ्यो, त्यो कुरो सोच्नु भएको छ? त्यही भएर यस्तो यो हरियो परियो झालझुल भनेको यो खम्बाबाट सधैँ टाढा राख्नुपर्छ। यसले गर्दाखेरि ठुलो क्षति हुन सक्छ। त्यही भएर ल तपाईँले यो काट्नुहुन्छ भने म तपाईँको बत्ती बनाइदिन्छु, होइन तपाईँले काट्दिनँ भन्नुहुन्छ भने म बत्ती बनाउन सक्दिनँ, मलाई यो काटिसकेपछि बोलाउनु होला। धन्यवाद।